नमस्ते सबैजनालाई है। म आज एउटा कुरा प्रसङ्ग है, म एउटा कुरा भन्न गइरहेको छु है। अब यो तपाईँ दिदीबहिनीहरूले होइन, यसमा चाहिँ अन्यथा नलिनु होला, जस एउटा आफ्नो भनाइ मात्रै राखेँ अब मैले है। दिदीबहिनीहरूले चाहिँ अब दाजुभाइहरूलाई चाहिँ गाली गर्न छोडिदियो हुन्छ क्या। अब यसमा पनि किन भन्नु होला होइन, अब जति पनि यो अहिले तिजको क्या होइन बारेमा होइन, यो एक महिनामा यो दिदीबहिनीहरूले जति खानुभयो, जति लगाउनु भयो, जति खर्च गर्नुभयो नि, त्यो कुरा चाहिँ हाम्रो दाजुभाइहरूले चाहिँ एक वर्षमा पनि खाएर लगाएर सक्दैनन् क्या। हुन त अब रमाइलो हो होइन, रमाइलो गर्नुपर्छ होइन, त्यसको मैले विरोध गर्न खोजेको होइन। रमाइलो आफ्नो ठाउँमा छ, संस्कृति आफ्नो ठाउँमा, विकृति आफ्नो ठाउँमा छ क्या। कसरी भन्दा पनि अब एक महिना जति अब जसरी उधुम मचाएर रमाइलो गरियो होइन, त्यो कुरालाई एकदम सही हो, रमाइलो गर्नुपर्छ, लाइफ भनेको गर्नुपर्छ, रमाइलो हुन्छ, यसमा अन्यथा लिनु हुँदैन होइन, अझ कसैले मनाए पनि। तर त्यसमा जति खर्च गरिन्छ नि त होइन, जति पनि हुन्छ नि त, त्यो चाहिँ वास्तविक एक महिना जति मनाइन्छ, जति रमाइलो गरिन्छ, त्यो चाहिँ वास्तविक दिनमा चाहिँ रमाइलो गर्यो होइन। कुन दिन तिज हो भन्ने कुरा पनि अब आजभोलि त थाहा हुनै छोडिसक्यो क्या। त्यही भएर चाहिँ अब कुन दिन तिज पर्छ होइन, कुन दिन दर खाने हो भन्ने कुरा पनि अब थाहै हुनै छोडिसक्यो कि, किनकि अब एक महिनादेखि अगाडिबाट उधुम मचिरहेको हुन्छ होइन, रमाइलो भइरहेको हुन्छ होइन। त्यसमा चाहिँ हो रमाइलो गर्नुपर्छ होइन, त्यसमा चाहिँ ठिक छ। तर जति पनि जति खर्च गर्नुहुन्छ, जति पनि रमाइलो गर्नुहुन्छ होइन, रमाइलो ठिक छ, खर्च गर्नुहुन्छ, त्यति चाहिँ हाम्रा दाजुभाइहरूले चाहिँ एक वर्षमा पनि खर्च गर्नुहुन्न। त्यही भएर हाम्रो दाजुभाइहरूलाई चाहिँ गाली चाहिँ नगर्नु होला है। अब कहिलेकाहीँ खाएर आयो, कहिलेकाहीँ के ढिला आयो, कहिलेकाहीँ रमाइलो गर्यो भनेर चाहिँ भन्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ गाली चाहिँ नगरिदिनु होला है। उहाँहरूले पनि कहिलेकाहीँ चाहिँ रमाइलो गर्नु पऱ्यो नि त होइन, जीवन हो, कहिलेकाहीँ ढिला हुन्छ, कहिलेकाहीँ के हुन्छ होइन, पार्टी बर्थडे यताउति त्यो सबै कुरा हुन्छ नि त होइन। त्यही भएर त्यसमा चाहिँ कसैले गाली चाहिँ नगरिदिनु होला। तिजको एक महिनाको व्रत सम्झेरै हाम्रा दाजुभाइहरूलाई पनि माफ गरिदिनु होला क्या है। अन्यथा अब सबै बराबर भइसके पछाडि त होइन, त्यही भएर एक महिनाको तिजको व्रत पनि सम्झेर चाहिँ अब अघि पछाडि हाम्रो दाजुभाइहरूले खाने यताउति घुम्ने गर्नुहुन्छ नि, त्यसलाई चाहिँ 12 महिना चाहिँ माफ गरिदिनु होला। किनकि त्यति खर्च चाहिँ हाम्रो दाजुभाइहरूले चाहिँ गर्नु हुँदैन जति एक महिनामा चाहिँ खर्च हुन्छ। अब संस्कृति आफ्नो ठाउँमा छ होइन, त्यसमा सँगै बराबर विकृति त ल्याउनु भएन नि होइन र, त्यो सबैको लागि चाहिँ हो नि। त्यही भएर एक दिन हामी जुन कुरा हो सम्बन्धित जुन कुरा हुन्छ नि होइन, जुन समयमा मनाउनु पर्ने हुन्छ, जुन दिन मनाउनु पर्ने हुन्छ, त्यो स्पेसल दिन हाम्रो लागि धेरै स्पेसल हुन्छ क्या। सायद त्योभन्दा बाहिर यो अहिलेको यो पार्टी प्यालेस बुक गर्ने हरेक कुरा यो यताउति त्यो रमाइलो आफ्नो ठाउँमा छ होइन। तर एउटा तिजको नाम पारेर होइन जति खर्च जति पनि हुन्छ नि, त्यसले फाइदा होइन, यो विकृति चाहिँ ल्याइदिन्छ क्या। त्यो चाहिँ 100% हो होइन। एक महिनादेखिबाट मनाइन्छ, अब कुन दिन दर खाने हो, कुन दिन कसको दर खानु गएको, कसको दर खाने हो, कुन दिन दर खाने र कुन दिन तिज हो, कुन दिन दर खाने हो भने यहाँ कसैलाई थाहै हुँदैन क्या। यहाँ प्रतिस्पर्धा भइरहेको हुन्छ क्या मान्छेलाई होइन, कसले कसरी खाने, कसले कति खर्च गर्न सक्ने भन्ने त्यो चाहिँ हुन्छ सबैजनालाई। त्यही भएर यो चाहिँ संस्कृति बच्ने भन्दा पनि संस्कृतिमा विकृति भित्रिने चाहिँ स्योर छ, त्यो चाहिँ 100% हो है। त्यही भएर जुन कुरा हामीले जुन कुरा जुन दिन मनाइन्छ नि, त्यो कुरालाई स्पेसल रूपमा मनाउन सक्यो भने अथवा त्यही दिनलाई नै प्रमुख मान्न सक्यो भने चाहिँ सायद यति धेरै विकृति चाहिँ आउँदैन होला। त्यही भएर हाम्रा दाजुभाइहरू चाहिँ कहिलेकाहीँ रमाइलो गर्नुहुन्छ नि, त्यसलाई चाहिँ अन्यथा चाहिँ नसोच्नु होला। जीवन हो होइन, रमाइलो गर्नुपर्छ होइन, रमाइलो गर्नुपर्छ। समय भन्ने कुरा फेरि फेरि आउँदैन होइन। तर रमाइलोको नाममा चाहिँ जुन कुरा आफूसँग सम्बन्धित छैन त्यो कुरालाई राखेर चाहिँ रमाइलो गर्नुभन्दा पनि बरु अघि पछाडि नै भेटघाट गर्ने, खाने बस्ने घुम्ने फिर्ने गर्दा भइगयो त होइन। अब त्यो तिजकै नाम पारेर मात्रै सबै कुराहरू हुन्छ भने त हुँदैन। त्यही भएर अघि पछाडि पनि घुम्नुपर्छ, खानुपर्छ, लगाउनुपर्छ होइन। समयअनुसार समय दिनहरू आफूले बनाउने हो क्या सबै कुराहरू। तर तिजकै नाम पारेर मात्रै एक महिनासम्म मजाले खाने, घुम्ने, उफ्रिने, नाच्ने, अनि त्यस पछाडि त्यसको भोलिखेरबाट छैन, केही पनि छैन कि होइन। रियालिटीमा चाहिँ केही पनि छैन, न लगाउनलाई केही छ, न खानलाई केही छ, न घुम्नलाई कोही गइन्छ होइन। त्यस्तो हुन्छ क्या। त्यही भएर बरु वर्ष दिनभरि बरु मिलाएर खाने, मिलाएर घुम्ने, मिलाएर लगाउने, हरेक कुराहरू त्यही अनुसार गऱ्यो भने त होइन। ठ्याक्कै नाम कसैको चाडपर्वको नाम मात्रै पारेर रमाइलो गर्ने नत्र पनि नगर्ने भन्ने हुँदैन नि त। तर जुन दिन गर्दा पनि भयो नि त। त्यही भएर एक महिनामा लगाउने, खाने, उफ्रिने होइन, त्योभन्दा चाहिँ बरु अब समयअनुसार, दिनअनुसार, आफूले परिस्थिति अनुसार जतिखेर रमाइलो गर्दा पनि हुन्छ कि, त्यतिखेर खाँदाखेरि पनि हुन्छ, त्यतिखेर घुम्दाखेरि पनि हुन्छ, आफूलाई कति सुइटेबल हुन्छ। लाइफ आफ्नो हो होइन, त्यो जबरजस्ती भन्ने हुँदैन, आफ्नो तरिकाले जिउने हो क्या लाइफ भनेको। यहाँ कसैलाई को नाम पारेर, कसैको चाडपर्वको नाम पारेर, कसैको व्यक्तिको नाम पारेर, कसैको के पारेर रमाइलो इन्जोय गर्नुभन्दा बाहना किन बनाउनु पऱ्यो होइन। र आफ्नै तरिकाले जिउने हो क्या। जहाँ जे गर्दा पनि आफ्नै तरिकाले रमाउनु पर्छ है त सबैजनालाई। यसलाई चाहिँ अन्यथा चाहिँ नसोच्नु होला है कसैले पनि। यो जस्तै एउटा मेरो आफ्नो व्यक्तिगत सोचाइ मात्र हो होइन। यसमा चाहिँ कसैले नराम्रो नमान्नु होला। सबैजनाले आफ्नो तरिकाले चाहिँ रमाइलो गर्नु, जिउनुहोस्, खुसी रहनुहोस् होइन, लगाउनुहोस्, खानुहोस्, घुम्नुहोस् है, तर आफ्नो तरिकाले गर्नुहोस्। सबैलाई चाहिँ है, सबैले त्यही गर्नुहोस्, तर आफ्नो आफ्नो तरिकाले जिउनुहोस् सबैजना। यसलाई चाहिँ अब मैले मेरो भनाइलाई चाहिँ अन्यथा चाहिँ नसोच्नु होला, जस्ट आफ्नो भनाइ मात्रै राखेको है। ल हुन्छ, ल सबैजनाले हेरिदिनु भयो, ल त्यसको लागि धेरै धेरै धन्यवाद। ल फेरि भेटौँला, ल सबैलाई धन्यवाद।